आज चाहिँ ठ्याक्कै नाइट ड्युटी सकेर हामी चाहिँ मेडिकल जाने भनेर यहाँ तल आएको छौँ, होस्टेलदेखि तल। ठ्याक्कै 2 वर्ष नि पुगिसकेछ होइन, कन्ट्र्याक्ट सिद्धियो, त्यसपछि अब 1 वर्ष चाहिँ बस्नुपर्छ भन्ने सोचले ठ्याक्कै मेडिकल जानको लागि हामी चाहिँ यहाँ रेडी अवस्थामा छौँ। यतिखेर बस आएको छैन, बसको वेटिङमा टक्क केटाहरू नि टन्न छन्, 15-20 जना वेट गरिरहेछन्। एकदमै तनाव छ है, निन्द्रा लागिरहेछ, झ्याप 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 पुरा निन्द्रा लागिरहेछ। जस निन्द्रै भयो भने अब जानै पऱ्यो होइन, नाइटमा चाहिँ अब त्यस्तै हो। केटाहरू नि यता परतिर वेटिङमा छन्, कोही यता पसलमा छ, म चाहिँ यहाँ साइडमा बसिरहेको छु। हामी चाहिँ मेडिकलको लागि निस्किन्छौँ, हेरौँ मेडिकल के कस्तो हुन्छ। लगभग 30-40 मिनट टाढा जानुपर्छ होला मेडिकल नि बसबाट। ठिक छ। चाहिँ हाम्रो होस्टेल भयो होइन, यो होस्टेल भयो, हामी होस्टेलदेखि तल छौँ। यता साइडमा बस वेटिङ गरिरहेछौँ। अघि 9 बजी भनेर भने हो, खोइ 10 बजिसक्यो आउँदैन है। एकदम नेपालीको पारा छ यहाँ, 9 बजी भन्ने अनि 12 बजी आइदिने, त्यही टाइपको। जे होस् निन्द्रा लागिरहेछ, तैपनि जानु परिरहेछ।
रुपियाँको त्यो अनलाइन लिएको रुममा 4-5 दिन पुऱ्याएर।
बिजोग घाममा बसिरहेछौँ है हामी चाहिँ। यता दाइ पनि हुनुहुन्छ, पुरा
कतिखेर आउँछ हौ बस यार?
जाममा फसिरहेछ अरे बस।
टिकट काटेर जाऊँ न त नत्र प्लेनको उतै छ।
हिँडिदिउँ। बस आएपछि हामी फेरि गट्टट जाने हो, भट्टङ टङ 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 थत्रै बसमा। कि आज त एसीवाला होला यार। केटाहरू चाहिँ टक्क गाडीमा चढिरहेछन् है आधा चाहिँ।
सुभाष दादा कहाँ भयो?
यतिखेर चाहिँ हामी मेडिकलतिर गइरहेछौँ, ग्राबमा छौँ। केटाहरू चाहिँ भ्यानमा गइसक्यो अघि नै, त्यहाँ नअटेर चाहिँ हामी चाहिँ यहाँ ग्राबमा 4-5 भाइ गइरहेछौँ चट्ट पारेर। नजिकै रहेछ, बिस्तारै जाने हो।
तर एउटा बनाएको थियो बवाल, एउटा तलबाट ढाक्नु भन्दा नि एउटा हाइटको राम्रो।
त्यतिखेर चाहिँ हामी चाहिँ ट्याक्क क्लिनिक आएर वेटिङमा छौँ है, पुरा वेटिङमा बसिरहेछौँ सबैजना केटाहरूसँग। टन्न छ, कतिखेर थाहा छैन, 4-5 घन्टा लाग्छ जस्तो छ। यतिखेर हामी चाहिँ एक्सरे सिद्ध्याएर अर्को ठाउँ आएछौँ ब्लड स्लट चेक गर्नको लागि। र यहाँ हामी चाहिँ यतिखेर खाजा खाने भनेर होटलको खोजीमा छौँ है। केटाहरू छन् पछाडि, भेटाइन्छ होला। सबै चाइनिज होटलहरू मात्रै पाइयो, अलिकति स्वाद मिलेन, त्यही भएर हामी अलि नेपालीले खाने कहाँ पाइन्छ त्यो खोज्दै हिँडिरहेछौँ।
ठ्याक्कै देखेर होटलमा आइसकेको छौँ है। ल ठ्याक्कै हाम्रो बिरयानी आइपुग्यो है। केटाहरू चाहिँ बिरयानी खानको लागि रेडी छन् केराको पातमा। ओके, आज चाहिँ हामीले मेडिकल गरेर नि सिद्ध्याइयो, अब चाहिँ रुमतिर जाने हो। प्लस यही भिडियोले सकाइदिउँ है। Bye bye.